कारणले हाम्रा बर्खामा सडकहरू चल्न सकेका छैनन्। यद्यपि हामी बर्खा रोकिन बित्तिकै फेरि त्यो सडकहरूलाई सुचारू गर्छौँ, चलाउँछौँ र जनतालाई गाडीमा ल्याउन आउन जानका निम्ति सुगम बनाउने कोसिस गर्छौँ। त्यो बबई गाउँपालिकाले ट्र्याक ओपन गरिसकेको छ, तपाईँहरूका सामुन्नेमा छ। हामी हिजो 2 वर्षको अवधिमा दुईटा बजेट समाप्त गर्ने बेलासम्म बाटो डोजरले कोट्याउने र त्यसमाथि बालुवा छर्ने काम हामीले गरेका छौँ। त्यसमा हामीले बजेट कति छुट्याएका थियौँ त भन्दा हामीले 6 करोड 22 लाख रुपियाँ विगतको वर्षमा हामीले सडकतर्फ बजेट छुट्याएका थियौँ। त्यो बजेट हामीले जम्मा जम्मी 96% बजेट हामीले खर्च गरेका छौँ। त्यसमध्येमा हाम्रा सडकहरू ग्राभल भएका छन्। आज साना गाडीहरू हिँड्दा ती सडकहरूमा अप्ठ्यारो भएको छ, मलाई थाहा छ। सडकमा ग्राभल हालिएको छ, ग्राभल नछानेर हालेको ग्राभल हो, सिधै खोलाबाट उठाएर हाल्यौँ। समस्या आएका छन्। मोटरसाइकलबाट कतिपय साथीहरू लड्नु भएको छ। साना अहिले तिनपाते रिक्साहरू धेरै चल्छन्, ती रिक्साहरूलाई पनि तपाईँको गाउँमा जान धौ भएको छ। मलाई लाग्छ त्यही मूल्याङ्कन गरेर होला अहिले बबई गाउँपालिकाका तर्फबाट गाउँसभाले ठुलो मेसिन एउटा खरिद्ने निर्णय गरेको छ। हामी लगत्तै यो ग्राभल गरेका सडकहरू छन्, त्यसमा डोजर पनि ल्याउँछौँ, डोजर चलाउँछौँ र त्यसमा रोलर पनि चलाउँछौँ र त्यसलाई सम्म हुने र सजिलै हिँड्न सक्ने सडकहरू जतिमा हामीले ग्राभल गरेका छौँ त्यसलाई निर्माण गर्ने बजेट पनि विनियोजन गरेका छौँ र हामीले गाडी किन्ने बजेट पनि विनियोजन गरेका छौँ र त्यो छिटोभन्दा छिटो बबई गाउँपालिकाले सम्पन्न गर्छ। सिँचाइतर्फ पनि हामीले 2 करोड 67 लाख 30 हजार रुपियाँ विनियोजन गरेका थियौँ। त्यसमध्येमा हामीले 96% सिँचाइमा पनि 96% खर्च गरेका छौँ। त्यसमध्ये हामीले के गरेका छौँ त भन्नुहुन्छ भने 14,647 मिटर लामो विभिन्न साइजका नहरहरू निर्माण गरेका छौँ। तपाईँका गाउँठाउँमा बनाएको नहरहरू हुन्, त्यो सबै जोड्दा त्यति पुगेको हो। हामीले त्यसरी काम गर्यौँ। भवन निर्माणतर्फ हामीले विभिन्न किसिमका भवनहरू निर्माण गरेका छौँ। त्यसमा हामीले 2 करोड 28 लाख रुपियाँ विनियोजन गरेका थियौँ। त्यसमा हामीले 94% हामीले खर्च गरेका छौँ भवनतर्फ। त्यसमा हामीले 18वटा भवनहरू निर्माण गऱ्यौँ। 18 मध्ये 12वटा नयाँ भवन निर्माण गऱ्यौँ र 6वटा पुनर्निर्माण गरेर हामीले 18वटा पुर्याएका हौँ। अन्य सार्वजनिक निर्माणहरू हामीले धेरै गरेका छौँ। धेरै काम, छुटपुट कामहरू सडकमा नपर्ने, नहरमा नपर्ने कामहरू हामीले अन्य सार्वजनिक निर्माणमा राखेका थियौँ। त्यसमा पनि हामीले 94% बजेट खर्च गरेका छौँ। ती 94% बजेट हामीले जम्मा जम्मी बजेट 2 करोड 46 लाख 30 हजार बजेटबाट 94% खर्च गरेका हौँ। विद्युततर्फ हामीले जम्मा जम्मी छुट्याएको बजेट 1 करोड 38 लाख 90 हजार रुपियाँ हो। त्यसमध्ये हामीले 97% हामीले विद्युतमा खर्च गरेका छौँ, विद्युततर्फ खर्च गरेका छौँ। खानेपानीतर्फ हामीले त्यसै गरी योजनाहरू बनाएर खर्च गऱ्यौँ। अब समग्रमा भन्नुपर्दा हामीले जम्मा जम्मी बबई गाउँपालिकाको बजेटमध्ये हामीले 91% हामीले खर्च गऱ्यौँ। अरू बजेट हाम्रो सञ्चित कोषको खातामा छ।
यहाँहरूको अग्रसरता आवश्यक छ, यहाँहरूको पहल कदमी आवश्यकता छ। होइन भने यो पालिकाको यो जुन योजना हो, यो योजनालाई पूर्ण रूपमा हामी गर्न सक्दैनौँ। अर्को कुरा, हामी दाङ जिल्लाको बृहत्तर विकासको कुरा गरिरहेका छौँ। हो, यस सवालमा हामीले सम्पूर्ण जिल्लाहरूलाई, जिल्लामा रहेका हाम्रा 10वटा पालिकाहरू छन्, ती 10वटा पालिकामा कहाँ के कामहरू गर्ने, कुन ठाउँमा के सम्भाव्यता छ, कुन ठाउँमा कस्तो, अझै हामी धेरै लाग्न बाँकी छ। अघि नै भन्नुभयो, अहिले पनि हामी परम्परागत विगतको जुन एउटा प्रणालीहरू थियो, विगतको जुन एउटा के अरे सिजनल खेतीहरू गरेर र हामीले उपभोक्ताको जुन एउटा सामान्य खेती गरेर मात्रै हुने अवस्था छैन। उत्पादनमा वृद्धि गर्नको लागि वैज्ञानिक रूपले प्रविधि सिपलाई हामीले प्रयोग नगरिकन उत्पादन गर्न सक्दैनौँ। जब हामी उत्पादनमा वृद्धि गर्छौँ, अघि नै भन्नुभयो नगरपालिकाको, हाम्रो तुलसीपुर नगरपालिकाको प्रमुखज्यूले र उहाँले जति पनि कृषि उपजहरू हामी उत्पादन गर्छौँ, त्यो पनि स्वस्थकर हाम्रो उत्पादनहरू हुनुपर्छ। हामीले रासायनिक मलहरू, कीट पतङ्ग मार्ने हाम्रा रासायनिक कीटनाशक औषधिहरू छरेर होइन कि हामीले एउटा चाहिँ प्राङ्गारिक मलहरू हालेर एउटा नयाँ तरिकाले हामीले स्वस्थकर खाना उत्पादन गर्नको लागि पनि यहाँले पहल गर्नुहुनेछ। त्यसको बजारको लागि नगरपालिका लगायत हाम्रा सम्पूर्ण दाङ जिल्लाभरि नै यो खपतको व्यवस्था गर्ने कुरामा पनि हामी त्यसमा व्यवस्थित गरेर जान सक्छौँ। कोल्ड स्टोरहरू हामी राख्न सक्छौँ र यसरी हाम्रा जति पनि उत्पादनहरू छन् ती सञ्चित भएका, बढी भएका हाम्रा जति पनि अब हाम्रा उत्पादनहरूलाई फेरि हामी उद्योगबाट हाम्रा अन्य उत्पादनहरू हामी गर्न सक्छौँ, औद्योगिकीकरण गर्न सक्छौँ, उद्योगहरू बनाएर हामीले नयाँ नयाँ उत्पादनहरू गर्न सक्छौँ।
मान्य सुजिता शाक्यज्यू, उहाँ महिला नेत्री हुनुहुन्छ। महिलाका हकहित र महिला उत्थानका सन्दर्भमा जीवनभर राजनीति गरेर यो स्थानमा पुग्नुभएको छ। पक्कै पनि उहाँको नेतृत्वमा महिलाहरूको विकासको सन्दर्भमा महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने हामीले अपेक्षा लिएका छौँ।
आफ्नो तर्फबाट प्रदेश सरकारको मुख्यमन्त्रीको हैसियतमा हार्दिक स्वागत गर्न चाहन्छु, अभिवादन व्यक्त गर्न चाहन्छु। पैसामा पनि ठुलो काम हुन्छ भन्ने कुराको दृष्टान्त पनि हो, किनकि 60 लाख बजेट भने कुनै ठुलो बजेट होइन, तर अवस्था के रहेछ भनेर यसो विचार गर्दाखेरि 400-500 अट्ने हल सरकारी निकायसँग दाङ जिल्लामा छन् कि छैनन् भनेर खोज्दाखेरि चाहिँ मैले सम्झना गर्न सकेँ। मैले तपाईँहरूका बिचमा कुरा राखिरहँदाखेरि मलाई एउटा घटनाको झलझली सम्झना आउँछ। आजभन्दा अगाडिको झन्डै एक दशक तपाईँहरूको गाउँठाउँमा आउँदाखेरि म प्राय तपाईँहरूको प्रिय जनप्रतिनिधि उत्तर कुमार ओलीको साथमा आउने गर्थेँ। आज म तपाईँहरूका बिचमा आउँदाखेरि उहाँ साथमा हुनुहुन्न। हामीले उहाँलाई सडक दुर्घटनामा गुमाएका छौँ। वास्तवमा तपाईँहरू आफ्नो लोकप्रिय जनप्रतिनिधि गुमाउँदाको पीडामा हुनुहुन्छ र मैले पनि त्यो पीडा बोध गरेको छु। त्यही भएर हामीले प्रदेश सरकारका तर्फबाट माननीय उत्तर कुमार ओली सडक सुरक्षा कार्यक्रम अगाडि बढाउने अठोट गरेका छौँ र हामी माननीय उत्तर कुमार ओलीको जनतासँगको घनिष्ठतालाई चिरस्थायी बनाउने पक्षमा छौँ र स्वाभाविक रूपमा तपाईँहरूले मङ्सिरमा हुने निर्वाचनका सन्दर्भमा पनि माननीय उत्तर कुमार ओलीका अधुरा कामहरूलाई पुरा गर्न सक्ने उत्तराधिकारीहरूलाई विजय बनाउनका लागि महत्त्वपूर्ण योगदान गर्नुहुनेछ र खालको कार्यक्रम राखेको छ। तपाईँहरूले आफ्नो गाउँपालिकाभित्र रहेका खरका छानाहरू कति छन् त्यसको पनि लगातार तयार गर्नुहोस् र सहरी विकास मन्त्रालयमा कार्यक्रम माग गर्नुहोस्। हामी प्रदेश सरकारको तर्फबाट सहयोग गर्नेछौँ। त्यसो भयो भने स्वाभाविक रूपमा तपाईँहरूले आफ्नो ठाउँमा रहेका फुसका छानाहरूलाई विस्थापित गरिकन जनतालाई सुरक्षित छानो मुनि राख्न सफल हुनुहुनेछ र त्यो कुरामा बजेटको अभाव भयो भने प्रदेश सरकार समपूरक मार्फत सहयोग गर्न तयार छ। त्यस अर्थमा मैले तपाईँहरूका बिच भन्न चाहन्छु, हामी जनताको जीवनस्तरमा परिवर्तन ल्याउने खालको कुरा, यो भाषणको कुरा मात्रै होइन, परिणामको कुरा गर्न चाहन्छु र त्यस अर्थमा हामी सार्थक परिणाम आउने गरी काम गर्ने पक्षमा छौँ भन्ने खालको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। हामीले 3 वर्षभित्र सबैलाई पिउने पानीको सुविधा उपलब्ध गराउने कुरा गरेका छौँ। भोट माग्ने बेला सबै कुरा गर्ने, भोट मागेपछि बिर्सिने भन्ने खालको कुरा हाम्रो कुरा छैन। यो वर्ष हामीले प्रदेश सरकारको बजेटलाई 3 गुणा वृद्धि गरेका छौँ खानेपानीका सन्दर्भमा र हामीले गाउँपालिकाहरूमा सशर्त अनुदानभित्र पनि खानेपानीका आयोजनाहरूमा पैसा पठाएका छौँ। र म तपाईँहरूलाई के भन्न चाहन्छु त भन्दाखेरि अधुरा खानेपानी आयोजनाहरूको हकमा तपाईँहरूले त्यसलाई सम्पन्न गर्नका लागि पहलकदमी लिनुहोस्। हामी बजेटको सुनिश्चितताका लागि पहल गर्छौँ। कम्तीमा खानेपानीका उपभोक्ता समितिहरू जसले खानेपानी आयोजना सम्पन्न गर्नका लागि सम्झौता गरेर आयोजना कार्यान्वयन गर्न सक्नु भएको छैन, तपाईँहरू सक्रिय भइदिनुहोस्। प्रदेश सरकार त्यो कुरालाई सफल पार्नका लागि सहयोग गर्न तयार छ भन्ने कुरा पनि म राख्न चाहन्छु। त्यसपछि तपाईँहरूले आयोजनामा नसमेटिएका क्षेत्रहरूमा कोही बाँकी छन् भने ती क्षेत्रहरूका बारेमा पनि योजना बनाउनुहोस्। प्रदेश सरकार ती योजनाहरूलाई कार्यान्वयन गर्न तयार छ। अर्थात् गाउँपालिका र प्रदेश सरकार मिलेर 3 वर्षभित्र जनतालाई पिउने पानी पुर्याउनुपर्छ। त्यस प्रकारको योजना बनाउनका लागि पनि म तपाईँहरू सबैलाई अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु। प्रदेश सरकारले प्राविधिक धारका विद्यालयहरूलाई सहयोग गर्ने नीति अवलम्बन गरेको छ। त्यस अन्तर्गत तपाईँहरूको गाउँपालिकामा रहेका प्राविधिक धारका विद्यालयहरूभित्र के गर्नुपर्छ? प्रयोगशाला निर्माण गर्नुपर्छ कि अतिरिक्त भवनको आवश्यकता पर्छ कि? तपाईँहरूले सामाजिक विकास मन्त्रालयमा प्रस्ताव पठाउनुहोस्, हामी त्यो प्रस्ताव अन्तर्गत काम गर्न तयार छौँ। हामी खास गरी दुर्गम क्षेत्रका जनताले प्राथमिक शिक्षाको पहुँच प्राप्त गर्नका लागि गर्ने अग्रसरतालाई उच्च प्राथमिकतामा राखेर काम गर्न चाहन्छौँ। त्यो दिशातर्फ पनि तपाईँहरूको प्रयास रह्यो भने प्रदेश सरकार सहयोग गर्न तयार छ भन्ने कुरा पनि म तपाईँहरूको बिचमा राख्न चाहन्छु। अर्कोतर्फ प्रदेश सरकारले कृषिको विकासका सन्दर्भमा थुप्रै रचनात्मक कार्यक्रमहरू, नयाँ कार्यक्रमहरू अगाडि सार्न खोजिरहेको छ। मिसन कार्यक्रमका रूपमा, स्मार्ट कृषि गाउँ कार्यक्रमका रूपमा, अथवा हाम्रा गाउँ बस्तीहरूलाई फलै फलले भरिएका बस्तीका रूपमा रूपान्तरित गर्ने कुराका सन्दर्भमा फलफुलका बिरुवाहरू रोपण गर्ने कुरालाई अभियानका रूपमा अगाडि बढाउन खोजिरहेको छ। तपाईँहरू कार्यक्रम बनाउनुहोस्, हामी निःशुल्क रूपमा बिरुवा उपलब्ध गराउन तयार छौँ। यो वर्ष हामीले मुक्त कमैया कमदरीका एसएलसी पास गरेका छोरीहरूका लागि, दलित समुदायका एसएलसी पास गरेका छोरीहरूका लागि, मुस्लिम समुदायका एसएलसी पास गरेका छोरीहरूका लागि छात्रवृत्तिको कार्यक्रम अगाडि बढाएका छौँ। उनीहरूलाई उच्च शिक्षा प्राप्त गर्न सक्ने हिसाबले हरेक छात्राहरूका लागि मुक्त कमैया कमदरीका छोरीहरू, दलित समुदायका छोरीहरू र मुस्लिम समुदायका छोरीहरू जसले एसएलसी पास गर्नुभएको छ उहाँहरूलाई उच्च शिक्षा पढ्ने सुनिश्चितताका लागि प्रत्येक महिना 1000 रुपियाँ छात्रवृत्ति दिने प्रदेश सरकारको नीति रहेको छ। त्यो नीतिमा जोडिनका लागि पनि म अनुरोध गर्न चाहन्छु। छोरीहरू एसएलसी गरिसकेपछि घरै बस्ने जुन परम्परा छ त्यो परम्परा अन्त्य गर्नुपर्छ। अब छोरीहरूले पनि उच्च शिक्षा पढ्न पाउनुपर्छ भनेर हामीले चाहिँ खास गरी पछाडि परेका समुदायलाई लक्षित गरिकन कार्यक्रम अगाडि बढाउने प्रयास गरेका छौँ। यो सन्दर्भमा पनि तपाईँहरू जोडिन सक्नुहुन्छ। अर्कोतर्फ सबै समुदायका जेहेन्दार विद्यार्थीहरूका लागि पनि हामीले छात्रवृत्ति सम्बन्धी कार्यक्रम अगाडि बढाएका छौँ। त्यसमा पनि तपाईँहरूले जेहेन्दार विद्यार्थीहरूलाई छात्रवृत्तिसँग जोड्ने खालको काम गर्न सक्नुहुन्छ। प्रदेश सरकारको सामाजिक विकास मन्त्रालयसँग जोडिएर तपाईँहरूले त्यस प्रकारका सेवाहरू प्राप्त गर्न सक्नुहुन्छ। किनकि जनताको जीवनस्तरमा परिवर्तन ल्याउनका लागि शिक्षा अत्यन्त महत्त्वपूर्ण माध्यम हो। अहिले हामीले त्यसबाट कुनै प्रतिफल पाएका छैनौँ, हामीलाई पीडा मात्रै छ। जब हामीले प्रतिफल पाउन थाल्छौँ त्यसपछि स्वाभाविक रूपमा हाम्रा पीडाहरू अन्त्य हुन्छन् भन्ने मलाई लाग्छ। त्यसका लागि हामीले मेहनत त गर्नै पर्छ, संरक्षणको काममा जुट्नै पर्छ। त्यो हिसाबले पनि हामी गर्न सक्छौँ। अर्कोतर्फ चाहिँ वन्यजन्तु र मानव द्वन्द्वमा मानवले बेहोरेको क्षति सरकारले सम्बोधन गर्नै पर्छ, निकुञ्ज प्रशासनले सम्बोधन गर्नै पर्छ। मध्यवर्ती क्षेत्रभन्दा बाहिर कुनै घटना घट्यो भने त्यसको जिम्मा पनि सरकारले दिनै पर्छ। हामीले भनेका छौँ निकुञ्जभित्रको घटनामा, मध्यवर्ती क्षेत्रको घटनामा सङ्घीय सरकारले जिम्मा ल्याओस्। त्योभन्दा बाहिरको घटना घट्यो भने त्यो जिम्मा चाहिँ प्रदेश सरकारले लिन्छ भनेको छ। त्यस अर्थमा पीडा बेहोरेको चिजको पनि व्यवस्थित अभिलेख तयार गर्नुभयो भने उचित क्षतिपूर्ति प्रदेश सरकारका तर्फबाट पनि पाउने प्रबन्ध हामीले गरेका छौँ भन्ने खालको कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अन्त्यमा वास्तवमा आज हामीले बबई गाउँपालिकाको यो बहुउद्देश्य सभा भवन विधिवत रूपमा शुभारम्भ गरेका छौँ। छोटो समयमा हेर्दा सुन्दर सभागृह तपाईँहरूले निर्माण गर्नुभएको छ। अध्यक्षज्यूले भन्नुभएको छ, बनाउने प्रक्रियादेखि नै मैले निरन्तर अनुगमन गरेको छु, यो बलियो पनि छ भन्नुभएको छ। बलियो र यति सुन्दर, त्यो पनि 60 लाखभन्दा कम पैसामा नमुना नै हो भन्ने लाग्छ। त्यस अर्थमा पनि तपाईँहरू धन्यवादको पात्र हुनुहुन्छ। तपाईँहरूले आजै प्रशासकीय भवनको शिलान्यास गर्नुभएको छ। त्यसले स्वाभाविक रूपमा यो ठाउँका जनताको सरकारसँगको सम्बन्धलाई जीवन्त पार्ने कुरामा महत्त्वपूर्ण योगदान दिनेछ भन्ने कुरामा म विश्वास गर्छु। त्यो कामलाई पनि हामी समयमै सम्पन्न गर्नेछौँ। अर्कोतर्फ चाहिँ गाउँपालिकाले कार्यपालिका भवनसम्म आउने बाटो राम्रो बाटो बनाउने सङ्केत देखाएको छ। मैले त भनेको थिएँ यो बाटो चाहिँ कालोपत्रे गरिदिने जिम्मा चाहिँ प्रदेश सरकारले लिन्छ भनेर घोषणा गरिदिउँ जस्तो लागेको थियो। हाम्रो अध्यक्षज्यूले के भन्नुभयो भने प्रदेश सरकारसँगको साझेदारीको कार्यक्रममा हालिसकेका छौँ भने हुनाले प्रदेश सरकार जोडिन पाएपछि सन्तोषै भएको छ। म त एक्लै गर्ने खालको जिम्मा लिउँ कि भन्ने जस्तो पनि लाग्दै थियो। त्यही भएर मैले चाहिँ कति मिटर छ भनेर सोध्दै थिएँ, 800 मिटर छ भनेर उहाँले सुनाउनु भयो। पछि चाहिँ होइन हामीले कार्यक्रममा पारिसकेका छौँ भनेपछि त्यसमा कति पैसा लाग्छ चिन्ता नगर्नुहोस्। कम्तीमा यो पालिकासम्म आउने सडक अत्यन्त सुन्दर आकर्षक, अबका सडकहरू कस्ता हुनुपर्ने रहेछ भन्ने कुरा जनताले थाहा पाउने गरी सुन्दर सडकको डिजाइन गर्नुहोस्। त्यसका लागि चाहिँ तपाईँहरू हामी मिलेर चाहिँ सुन्दर सडक बनाऊँ ताकि अब बन्ने सडक कस्ता हुँदो रहेछन् भन्ने कुरा चाहिँ बबई गाउँपालिकाको प्रशासकीय भवन हेर्न जाँदाखेरि देखियो भनेर मान्छेले अनुभूति गर्न पाउँ। त्यो शुभेच्छा पनि म तपाईँहरूका बिचमा राख्दै आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। धन्यवाद, अभिवादन।
ल
धेरै धेरै बधाई दियोस्। अब अर्को साल यस्तै अर्को पनि यता पनि होस्।
होइन, यो त होइन, यो त गार्डन बन्दैछ अब यो।
होइन, उता उता अर्को भवन अघि शिलान्यास।
ए अर्को भवन त असारभन्दा पहिला सोचेको छु।
बाटो।